Hello my YouTube family, welcome welcome back to my channel. आज मैले न्यू डे न्यू ब्लग लिएर आएको छु। मेरो ब्लग चाहिँ के विषयमा छ भन्नाले पनि के गर्दैछु भन्ने कुरा चाहिँ हो। आज चाहिँ म चाहिँ बिहान उठेर टक्क लाएर जहिले पनि गार्डनमा बस्ने गर्छु, किनभने बिहान आधा घन्टा अगाडि चाहिँ हिँड्छु म। मेरो ड्युटी चाहिँ 8:30 बजीदेखि हो, तर म चाहिँ 8 बजे उठेर हिँड्छु। यहाँ आएर 20 मिनट जति चाहिँ मजाले पार्कमा बस्छु। यो पार्कमा चाहिँ अलिकति छुट्टै मजा आउँछ मलाई घरमा बसेर बोल्नुभन्दा। यहाँ चाहिँ फ्यामिलीसँग बोल्छु घरमा, अनि सबैसँग कुरा गर्छु जति टाइम हुन्छ 20 मिनटभित्रमा। अनि अब हिँड्ने बेला पनि भयो साथीहरू। यसमा चाहिँ खाजा बोकिरहेको छु। अनि अब टाइम भयो, 10 मिनट अगाडि छिरिहाल्छु म चाहिँ। यसो गएर वासरुम जाने, कफी सफी खाने, अनि कामको लागि आफूलाई चाहिने सामानहरू प्रिपेयर गर्ने, अनि टक्क काममा स्टार्ट भइहाल्ने हो साथीहरू। ल भरै फेरि कामबाट निस्केर चाहिँ म ब्लगिङ गर्छु, हेर्दै गर्नु होला। पछि भेटौँला है साथीहरू। ल काम पछि निस्केर फेरि भिडियो बनाउँछु अनि कन्टिन्यू हुन्छु, फेरि भेटौँला है त। ल साथीहरू, म त कामबाट फर्केर घरतिर जाँदैछु है। आज त काम पनि सकियो अनि भोलि मेरो छुट्टी। छुट्टी भनेपछि त मजाले ढिलासम्म सुत्न पाइन्छ। अनि अब दुई तिन ठाउँ कामहरू छ मेरो अफिसियली काम, त्यो काम पनि भ्याउँछु। अनि अब गएर चाहिँ चट्ट फ्रेस भएर चाहिँ खानपिन बनाउनु पर्ने हुन्छ। ल है त, मेरो अगाडिको सिनहरू देखाउँछु है साथीहरू। स्टेसनमा छु म चाहिँ साथीहरू, मेट्रो वेट गरेको छु। अनि अब जाने हो एकछिनमा, बहिनी आउँदैछ यहाँ, बहिनीसँग जाने हो, राधा बहिनी आउँदैछ। ल माथि चाहिँ एकदम स्टुडेन्टहरूले हल्ला गरिरहेछ, यहाँ चाहिँ म बसिरहेको छु। हिजोको भिडियो अनि आजको भिडियो सँगै आउनेछ। म चाहिँ विशेष काम परेर चाहिँ साइबरतिर जानु पर्यो भनेर चाहिँ निस्केको, अनि यहाँ बहिनी आउँदैछ, अनि बहिनीसँगै जाने हो। म चाहिँ मेट्रो स्टेसनमा छु है अहिले चाहिँ, स्टेसन, मेट्रो स्टेसन। सबैजनालाई स्वागत छ है ब्लगमा। दुइटै बेबीलाई देखाउनु पर्यो। आऊ आऊ इमी, आऊ इमी, हाई इमी। मक्क पर्छ है। बस कार्ड रहेछ सबैजनाको नि, सजिलो हुन्छ त बस कार्ड भएपछि त। ल हामी चारजना बेबीहरूसहित पाँचजना छजना हिँडिरहेको छौँ आज सपिङ गर्न। उठाइने भयो अब कन्टिनेन्ट सब। आउँदैछु। अब म 4 बजी हिँडेको यहाँबाट, अनि बहिनी आलमेदा भेटेर गयौँ नि। केमा है? साल्दो साल्दो 50%। वासरुम गर्मी छ आज बाहिर एकदमै। वासरुम आएको पसिनै पसिना भयो म त। फर्सी कस्तो दामी यार। सेतो प्याज रहेछ नि त यहाँ, लानुपर्छ होला यो। कसरी छ भाइ? न्यू साथीहरू, मुकबाङ गर्नको लागि, भिडियोको लागि लिएर आएको यस्तो टाइपको पापड रेडी भयो। पापड आजको खानासँग खानालाई रेडी भइसक्यो। रेडी भइसक्यो आजको भेजिटेबल तरकारी, सबै सेमी आलु फर्सी बबाल हुनेवाला छ। आजको खाना खानको लागि तयार भइसक्यो खाना, सबै खानेकुराहरू। फेरि पनि ब्लगिङ स्टार्ट गरेँ। हिजो र आजको ब्लग रहनेछ। मेरो चाहिँ जहिले पनि 2 दिनको ब्लग रहने भयो। एकैचोटि एडिट गर्दाखेरि चाहिँ 2 दिनको ब्लग हाल्छु। कामबाट निस्किसकेँ, हावा चलेछ, पानी पर्ला जस्तो छ आज चाहिँ, यस्तो मलाई नै उडाउला जस्तो। अनि जाँदैछु घरतिर। अब गएर चाहिँ खानासाना बनाउनु। डेली लाइफ त्यस्तै त्यस्तै चल्दैछ। बिहान जाडो भएको थियो, अनि ज्याकेट लाएर हिँडेको। अहिले चाहिँ फेरि त्यति जाडो भएन। बिहान र बेलुकामा जाडो अलिक फरक हो नि, त्यही भएको भएर चाहिँ बोकेको छु ज्याकेट। अनि यस्तै पो छ हौ भनेको जस्तो। अब अस्तिको दिन छुट्टी भयो, हिजो छुट्टी भयो। मुकबाङ भिडियो बनाउने भन्दाखेरि कता कता कुद्नु पर्यो कामले गर्दाखेरि, अरू पर्सनल कामले गर्दाखेरि। अनि मुकबाङ भिडियो राख्न पनि पाइनँ। त्यसैले गर्दाखेरि चाहिँ म ब्लग नै अपडेट गर्ने गर्छु। हेरेर साथ दिनु होला है साथीहरू। जाँदैछु घरतिर। अब के के गर्छु, कसो गर्छु, सबै खिच्ने कोसिस गर्छु है त। साथीहरू, भिडियो चाहिँ स्पेसल छैन। हिजोको र आजको भिडियो मैले राख्न खोजेको छु। म चाहिँ आएँ कामबाट, अनि खानपिन खाएर पनि सुत्न लागेको र भिडियो इन्ड गर्न बाँकी थियो। त्यही भएको भएर चाहिँ तपाईँहरूसँग बिदा माग्नको लागि आएको छु। हेरेर साथ सपोर्ट गर्नुहोला। छोटो मिठो भिडियोहरू राख्दैछु। आजको लागि bye bye, thank you for watching.